आदरणीय दर्शकवृन्द नमस्कार। www.hkdarpan.com लगन गरेर हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म इन्द्र लोक्सम यहाँहरूलाई न्यानो अभिवादनसहित हार्दिक स्वागत गर्दछु। त आदरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहा छ मानवीय समवेदना, माया, ममताका यी सहनशीलता, सहयोगी भावनाहरू अहिले मानव जीवनबाट हराइसकेको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि यस्ता युवाहरू छन् जुन युवाहरूले दुई छाक खान नपाउने र शरीरमा एकसरो लुगा लाउन नपाउने र शिक्षाको अभाव भएका असहाय बालबालिकाहरूलाई सहयोग गर्ने भावनाले ह्युमन नेचर फाउन्डेसन नेपाल हङकङको स्थापना गर्नुभएका गायक पनि हुनुहुन्छ र उहाँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस् आदरणीय दर्शकवृन्द, उहाँ अहिले हङकङमा त्यही ह्युमन नेचर फाउन्डेसन नेपाल हङकङले आयोजना गरेको मेलोडी साँझको कार्यक्रममा पनि उहाँहरू आउनुभएको थियो र अरू अन्य हाम्रा चर्चित कलाकारहरू पनि आउनुभएको थियो र त्यो कार्यक्रम एकदमै भव्यताका साथ सम्पन्न भइसकेको छ। त आदरणीय दर्शकवृन्द, आउनुहोस् उनै गायक अविनाश घिसिङ र ह्युमन नेचर फाउन्डेसन एसोसिएसनका भनौँ नेचर फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस् आदरणीय दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अविनाशजी, तपाईँलाई hkdarpan.com स्टुडियोमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद र नमस्ते सम्पूर्ण hkdarpan.com हेरेर बसिरहनुभएको आदरणीय दर्शक महानुभावहरू सबैजनालाई नमस्कार, धन्यवाद।
अनि हङकङको आगमन यो पहिलोचोटि हो तपाईँको?
हजुर, मेरो पहिलोचोटि हङकङ।
यो आउँदाखेरि तपाईँको अहिलेको यो जुन लगभग 2-3 दिनको बसाइमा हङकङको वस्तुस्थिति कस्तो बुझ्नुभयो, नेपाली सोसाइटीहरूको स्थिति कस्तो बुझ्नुभयो?
अब अझै राम्ररी गइरहेर त त्यति बुझेको छैन दाइ होइन। जस्तै पहिलोपटक आयो, हुन त मेरो धेरै पटक कुरा चाहिँ भएको, काहीँ न काहीँ के के खट्किएर खटपट भएर अब नआएको। लास्टमा अब आफ्नै फाउन्डेसन जुन यो Hong Kong branch human nature foundation नेपालले चाहिँ आयोजना गरेको यो कार्यक्रममा आउने मौका पाएँ। आउँदाखेरि अब नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट भइरहेछ। हुने क्रममा अब धेरैजना इच्छुक हुन्छ नि, यो अलिकति समाजसेवी इच्छुक मान्छेहरू पनि भेटेका छौँ र अलिकति भनौँ न नेपाली दाजुभाइहरू पनि कतिजना दाजुभाइहरू स्पेसली अलिकति आफू पनि नगर्ने अरूले गर्न नदिने त्यो टाइपको मान्छे अलिकति हुन्छ नि, ह्युमन नेचर भन्छ नि त्यसलाई पनि, ह्युमन नेचर त्यो टाइपको मान्छे पनि भेटिरहेको छु होइन।
हजुर हजुर।
सहयोग पनि नगर्ने, अब अरू गरेकोलाई पनि गर्न नदिने र आफूभन्दा अरू कोही पनि मान्छे होइन, मान्छे नै छैन भन्ने टाइपको सोचाइ भएको मान्छे।
जस यो जुन 2-3 दिनको पिरियडमा यो पनि एउटा अनुभव प्राप्त भयो होइन?
हजुर,
ठिकै छ। त्यसो भए यो जुन साङ्गीतिक यात्रा यत्रो यो यङ उमेरमा देखिन्छ अहिले, तर साङ्गीतिक यात्रा सुरु गरेको चाहिँ कहिले हो?
लगभग मैले मेरो साङ्गीतिक यात्रा 2054 सालमा, विक्रम सम्वत 2054मा ब्यान्ड फर्म गरेको थिएँ मैले। त्यहाँबाट चाहिँ सुरुवात गरेको अहिले 71 भनेपछि लगभग तपाईँको 16 वर्ष भइरहेछ।
16 वर्ष।
हजुर, 16 वर्ष भइरहेछ।
16 वर्षको दौरानमा लगभग देश विदेशहरू जाने मौकाहरू पनि निकै अवसर आयो होला नि त। त्यो त कतातिर यसो युरोपतिर जानुभयो?
हजुर, मेरो युरोपमा दुई तिनचोटि भयो, युके दुईचोटि भयो, हङकङ पहिलोचोटि, अर्को गल्फतिर त भइहाल्यो, कुवेत, ओमान, कतार, दुबई सुबई त भइहाल्यो होइन।
भनेपछि हङकङ चाहिँ पहिलोचोटि।
प्लस अब सिङ्गापुर गरेँ, त्यो इजरायल गरेँ, दुईचोटि गरेँ, अरू पनि धेरै इन्डियामा गरेँ, तर हङकङमा चाहिँ पहिलोपटक।
यो गायन क्षेत्रमा लाग्ने व्यक्तिहरू प्राय गायकहरू चाहिँ आफ्नो आफ्नो एउटा उसमा मात्रै हिँड्छन्, गायन क्षेत्रलाई कसरी बनाउने, कसरी अगाडि बढाउने भन्ने सोच मात्रै।
हजुर,
तर यो ह्युमन नेचर कन्सेप्ट कसरी अविनाशजीलाई आएको थियो?
एउटा मान्छेको नेचर हुँदा जस्तै एउटा सोचाइ अर्को कुरा। अब गायन क्षेत्रमा त म पनि त्यही गायन क्षेत्रकै चाहिँ पेसा गरेर खाइरहेको छु, मेरो पनि अरू दोस्रो विकल्प छैन हेर्नुहोस्। अनि
जस इन्कम राम्रो हुन्छ अहिले गायन क्षेत्रबाट, पेट पालिने काम हुन्छ मात्रै होइन?
ठिकै छ, त्यो पेट पालिने काम गरिरहेको छु मात्रै हो दाइ, अरू खासै केही पनि छैन।
अनि घरै पो बनाएको छ त साथीहरूले त, डरलाग्दो घरै।
होला, कुनै कुनैले अब बनाउनु भएको छ होला होइन, अब त्यो पर्सनली कुरा पनि होला, अर्को छुट्टै कुरा। तर गायन क्षेत्रमै लागेर घर बनाउने भन्ने कुरा चाहिँ सच्चा हृदयले गीत सङ्गीत मात्रै गाएर घरै बनाउने चाहिँ असम्भव छ हेर्नुहोस्।
अहिलेको जमानामा योभन्दा 8-10 वर्ष अगाडि अलिकति सस्तो भएको बेला त्यो हुनसक्छ। अब हामी ह्युमन नेचर फाउन्डेसनकै जस्तै कुरा जोडौँ, अघि दाइले सोध्नु भयो, यसको कन्सेप्ट चाहिँ के आयो भन्दा मैले धेरैजना मान्छेहरू भेट भयो। जस्तै नेपालमा अहिले लगभग 36-37 हजार एनजिओहरू छ, आइएनजिओ र एनजिओ गरेर 36,000मा तपाईँको 36 त के 36 त के 3देखि 5वटा मात्रै एनजिओ आइएनजिओहरूले राम्रो कामहरू गरिरहनु भएको छ।
आइएनजिओ एनजिओ।
नाम चलेको अब छँदैछ, अब सबैले प्रष्ट देखिरहेछ काम गरेकोमा। अरू त्यो 35,994, 95 संस्थाहरू कहाँ छ होइन? त्यो चाहिँ विदेशी डलरहरू मात्रै उ गर्ने, आफ्नो घर बनाउने, अनि आफ्नो छोराछोरी विदेशमा पढ्न युनिभर्सिटीमा चाहिँ पढाउनुलाई पठाउने, अनि आफू गाडी चढ्ने, महँगो मोबाइल लिने।
जुन त्यो एउटा आवरण चाहिँ यता सहयोग बालबालिकालाई गर्ने अथवा यो द्वन्द्व पीडितहरूलाई गर्ने भन्ने आवरण हो, तर भित्र चाहिँ सबै व्यक्तिगत रूपमा आफ्नो लागि मात्रै युज हुँदैछ भन्ने कुरो हो।
हजुर, आवरण हो, व्यक्तिगत हुँदैछ, त्यो एकदम सत्य कुरा हो। त्यसमा अनि त्यो पनि भयो। अर्को म एकजना पोखराको एकजना दाइ हुनुहुन्छ, के गुरुङ हो, उहाँको नाम बिर्सेँ मैले। उहाँको पनि एउटा एनजिओ छ, युकेबाट चाहिँ चलाउनु, युकेको चाहिँ उहाँको फन्ड छ होइन। म पहिलो 2010मा युके जाँदाखेरि उहाँसँग मेरो सँगै यात्रा पनि भएको थियो, हामी एउटा सांस्कृतिक कार्यक्रममा भेट भएको थियो। अनि उहाँले चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म यस्तै एनजिओ छ भाइ, मेरो स्कुल छ, त्यो विद्यार्थी छ, यस्तो छ, अनि मेरो चाहिँ यसरी युकेबाट चाहिँ उहाँको चाहिँ अब हुन त डोनेसन आउँछ। र उहाँले यसरी मलाई समाजसेवीको बारेमा यसरी मलाई ब्रिफिङ गराउनु भयो होइन, एकदम त्यहाँदेखि मलाई लाग्यो क्या म पनि किन गर्न सक्दिनँ, म देश विदेश दुनियाँ ठाउँमा घुमिरहेको हुन्छु, म हजारौँ मान्छे चिन्छु।
एउटा नेपाली आय स्रोत जुन निम्न वर्गको भन्दा अलिकति कमाइ पनि छ होइन, त्यसलाई चाहिँ अलिकति फन्ड गरौँ होइन।
हजुर, कमाइ पनि छ, फन्ड गरौँ। जस्तै अब यहाँ भनौँ न हङकङमै पनि अब कतिजना दाजुभाइहरू भेटेँ, जस्तै दाइसँग नि भर्खर पर्सनल चिनजान भयो, अब कतिजना मान्छे हुन्छ नि यहाँ हाम्रो लिङ्क चिनजान हुन्छ, त्यो मान्छेसँग भोलिको दिनमा ल मैले 1000जना मान्छे चिन्छ भने एक एक डलर उठाए पनि $1000 हुन्छ, हेर्नुहोस्। अनि त्यो सोचाइले चाहिँ मैले एउटा आफ्नो गीत सङ्गीतबाट पनि अलिकति थोरै कमाएको पैसाबाट पनि एउटा केही पर्सेन्ट छुट्याए पनि त्यसले चाहिँ मैले सदुपयोग गर्न सक्छ समाजसेवीमा भन्ने सोच भयो। अर्को एकजना साथीसँग भेट भयो, त्यसरी चाहिँ दर्ता भयो, 2012मा दर्ता भयो।
जस यो तपाईँहरूले यो ह्युमन नेचर फाउन्डेसन चाहिँ दर्ता गर्नुभएको छ।
हजुर, नेपालमा दर्ता छ। अनि जस्तै अब दर्ता भइसकेपछि एक वर्ष जति यताउता भयो, पछि हाम्रो भरतजी ले इन्ट्रेस्ट देखाउनु भयो। भरतजी अहिले हामी सँगै काम गरिरहेको छौँ नेपालमा, हेड अफिस भनौँ यहाँ अब ब्रान्च छ, अन्तिमजीहरू हाम्रो विनोदजीहरूले सबैजना चाहिँ मिलेर यहाँ साथीहरू श्यामजीहरू मिलेर खोल्नु भएको छ होइन।
यो स्थापित भएदेखि अहिलेसम्म सहयोगहरू कति ठाउँमा पुर्याउनु भएको छ यो?
सहयोग हामीले गरेको चाहिँ तपाईँको तराई भेगमा हामीले गरेका छौँ। एकचोटि 103वटा ब्ल्याङ्केट बाँडेँ, ब्ल्याङ्केटै बाँडेँ त्यो जाडो महिना 2012मै हो, 12मै हो त।
ए मधेसतिर शीतलहरले धेरै मान्छे मरेको थियो नि।
हजुर, त्यो मरेको थियो नि त्यो बेला, हो त्यही बेला गरेका थियौँ। प्लस हामीले अस्तिको 14मा जनवरीमा हामीले चाहिँ 240जना विद्यार्थीहरूले चाहिँ स्वेटर चाहिँ वितरण गरे। जाडोमा स्कुल जान नसक्ने, अब जाडो भएर शीतलहर चलेर भन्ने चाहिँ अब खबर दुई तिनचोटि मलाई त्यहाँको चाहिँ साथीभाइले फोन गर्नुभयो। त्यसपछि भरतजी र म सल्लाह गरेँ अनि हङकङको हाम्रो ब्रान्चलाई हामीले यस्तो यस्तो कुराहरू आइरहेको छ के गर्ने भने साथीहरूले यहाँ झाकझुक पैसा उठाएर पठाउनु भयो। प्लस उता पनि हामीले उठाएर चाहिँ त्यो स्वेटर 240वटा लगभग 4वटा स्कुलमा हामीले वितरण गरेँ। त्यो पनि सर्च गरेर को चाहिँ अलिकति नाजुक छ भनेर। त्यो बाहेक हाम्रो 5जना स्टुडेन्ट छ अहिले।
त्यो 5जना स्टुडेन्टको कुरा आउँदाखेरि मलाई सोध्नु कि निःशुल्क त्यो चाहिँ छात्रवृत्ति प्रोभाइड गरिँदैछ भन्ने सुनेको हो?
हजुर हजुर, छात्रवृत्ति नै हो। हजुर, 2 वर्ष भयो, अब 2 वर्ष टिक्यो अब यो।
2 वर्ष
हजुर, 2 वर्ष टिक्यो।
भनेपछि त्यो उनीहरूलाई चाहिने आधारभूत चाहिने सब कुरा चाहिँ व्यवस्था भइरहेछ।
वर्षभरिको कापी कलम किताब, त्यसपछि तपाईँको जुत्ता, ब्याग अनि ड्रेस चाहिँ अब हामीले पुरै फाउन्डेसनले, हजुर एडमिसन भयो, त्यो सबै ह्युमन नेचर फाउन्डेसन नेपालले गरिरहेको छ।
यो ह्युमन नेचर फाउन्डेसनले गरिरहेछ।
अब मैले अब युकेमा चाहिँ कुरो गरिरहेको छु साथीभाइसँग, युकेमा ब्रान्च अर्को खोल्ने कि भनेर। त्यसरी जापानमा पनि कुरो गरिरहेको छौँ। जापानमा एकजना जापानिज अलिक बुढो मान्छे एकदम उहाँ समाजसेवी रहेछ, एकदम उहाँ अलिकति विकसक पनि, अनि उहाँको इन्ट्रेस्ट धेरै रहेछ, उहाँले पनि इन्ट्रेस्ट देखाइरहनु भएको छ होइन। अनि अब लगभग मेरो सोचाइ भनेको अझ नेपाली जुन जुन देशमा छ त्यहीँ त्यहीँ चाहिँ अब मन मिल्ने खालको, जस्तै हङकङमा चाहिँ अब हाम्रो एउटा लाइन र एउटै साथीभाइ एउटा मन हरेक कुराहरू सेयर गर्न मिल्ने हिसाब भएको भएर उहाँहरूले हाम्रो जस्तै सोचाइ भएको भएर यहाँ चाहिँ अब सजिलो भयो। हेर्नुहोस् यहाँ ब्रान्च खोल्नलाई खोल्नु त धेरै गाह्रो छ नि त दाइ। तपाईँको एउटा नर्मली एउटा मान्छे तपाईँ जस्तै हामी रेस्टुरेन्टमा कहीँ जाउँ तपाईँ $1000 पनि खर्च गर्न सक्नुहुन्छ, तर समाजसेवाको लागि तपाईँको 100 रुपियाँ दिउँ भन्नु त्यो अनुभव छ, हामीले भोगेका छौँ।
भनेपछि त्यो निस्किँदैन, त्यो अनुभव छ हामीसँग पनि होइन।
हामी पनि पहिले त्यस्तै थियौँ, हामी पनि त्यस्तै थियौँ, म पनि इभन।
हजुर हजुर। अब ठिकै छ।
हजुर
हामी यो जुन अहिले फाउन्डेसनले, यो ह्युमन नेचर फाउन्डेसनले धेरै राम्रो काम गरिरहेको छ।
हजुर
अब हामी लागौँ साङ्गीतिक कुरा पनि अलिकति गरौँ।
हजुर हजुर
यो अविनाश घिसिङको गीतमा प्राय प्राकृतिक वातावरण अनि त्योभित्र रहेको समुदायको छोरी अथवा कुनै नारीको वर्णन गरिएको छ।
हजुर
विशेष गरेर त्यो हिमाली पाखा, वन पाखाहरू, खोला नालाको बढी मात्रामा मात्रै त्यस्तो गीतहरू सुनिन्छ नि, यो कारण चाहिँ के हो?
हजुर हजुर। अब स्पेसली म अब एउटा ग्रामीण क्षेत्रमा पहाडमा जन्मिएको, पूर्वी पहाड हो मेरो दाइ, अब घर चाहिँ सिन्धुपाल्चोक मेरो। म त्यही भनौँ न पहिले बच्चा हुँदा स्कुल पढ्दाखेरि त्यही गोठालो गर्थ्यौँ, जङ्गल जान्थ्यौँ, जस्तै दाउरा काट्न जान्थ्यौँ, बारी खेत जोत्थ्यौँ होइन, घाँस काट्थ्यौँ, त्यो वन पाखा कन्दरा खोला नाला त्यो बिचमा हुर्केको मान्छे। अर्को कुरा अब पछि सहर पस्यो। अहिले पनि एउटा मलाई के लाग्छ भने गीत सङ्गीतकै कुरो गर्ने हो भने अब सबैले मलाई मन पराउनुहुन्छ, सबैले सुन्नुहुन्छ भन्ने पनि छैन। जसले बुझ्नुहुन्छ, जसले चाहिँ एउटा आफ्नो कला संस्कृतिलाई र आफ्नो आफ्नोपनालाई सम्मान र माया गर्नुहुन्छ, त्योप्रति मैले कोसिस गरेको छु मेरो आफ्नो तर्फबाट। अर्को कुरा एउटा गीत सङ्गीतमा के हुनुपर्छ भने आफ्नो सोचाइ, मेरो सोचाइमा गीतले कि माटो छुनुपर्छ कि मुटु छुनुपर्छ, दुइटामा एउटा हुनुपर्छ। र त्यो दुइटै माटो पनि छुँदैन मुटु पनि छुँदैन भने त्यो गीतको अर्थ हुँदैन। अब म चाहिँ माटो छुवाउने कोसिस गर्छु, किनभने मुटु छुने किसिमको गीत गाउने म त्यति सक्षम छैन।
होइन, त्यो मुटु भन्दा पनि के छ, त्यो माटोलाई वर्णन गरिएको छ। जस्तो के अरे एउटा गीत मैले हिजो अस्ति नै सुनेको थिएँ, विदेश जाँदा बक्समा आएको भन्ने जुन त्यो कति मिलाएर गरिएको छ नि, त्यसले त मुटु छुन्छ नि, माटो पनि छुयो मुटु पनि छुयो होइन।
हजुर हजुर, सुनको बाला। हजुर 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 हजुर
ठिकै छ, यसो गरौँ अविनाशजी, अब जाँदा जाँदै त्यही मुटु छुने गीतलाई एकचोटि दुई शब्द अब ठ्याक्कै यो हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ होइन, अब यो लाइभ पनि हो, अनलाइन भइराखेको छ, कहाँ इन्टरभ्यू मात्रै लिइराखेको यसो पनि भन्ने हुन्छ नि, त्यस कारणले गर्दा यसो छोटो गरिदिनुहोस् न, गाइदिनुहोस् न।
हजुर हजुर हजुर। हुन्छ, म कोसिस गर्छु अलिकति। सुनको बाला लाउने धोको फुकाउनु छ ऋणको पोको, जाउँ साइला धन कमाउन कति बाँच्नु गरिबीमा, धन कमाउने मिठो आसमा, परदेशको बिरानो ठाउँमा तातो रगत बगाएर सुन्दर संसार बसाउने आसमा। धन कमाउने काम त्यति सजिलो छैन, कहिले पनि बालुवाको महल बन्दैन, आफ्नो आस्था स्वाभिमान गौरव गुमाए विदेशीको मुलुकमा दास बन्नुहुन्न, सङ्घर्ष बिना कहीँ सुख मिल्दैन, खाडीको सहरमा पैसा फल्दैन। Thank you.
एकदम राम्रो। हेर्नुहोस् त, यो अब अहिले गाउँदाखेरि कस्तो मुटु छुने कुरा। अब यही यस्तै किसिमको गीतहरू रचनाहरू यो आफ्नै भन्नु।
हजुर, होइन, यो चाहिँ शब्द चाहिँ हाम्रो किरण माइकल भाइको, सङ्गीत हाम्रो स्वर्गीय कुल पोखरेलको। यसमा बिचमा अब अलिअलि अब कन्सेप्ट भयो, अब यसको उसको अलि सङ्गीतमा पनि अलिकति मोडिफाई चाहिँ अब त्यसमा त आफ्नै गीत भएपछि हल्का त।
अनि जुन यो सङ्गीतमा लागेर अघि पनि आयो, जिउन गाह्रो हुन्छ भन्छन्, तर अब कोही चाहिँ मालामाल भएको छ, तर कोही सडकमा पनि आएको छैन फेरि है, सडकमा पनि आएको देखिएको छ होइन।
हजुर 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 हजुर
तर निकै अहिले त एउटा गीत चर्च चर्चित भयो भने त त्यसको बोनसले त निकै वर्षसम्म धान्न आउँछ भन्छ नि त।
धान्छ दाइ, धान्न भन्नाले तपाईँको एउटा गीत चल्यो भने एउटा समुदायमा पनि हुन्छ, प्लस तपाईँको देशभित्र पनि देश बाहिर पनि कार्यक्रमहरू हुन्छ, सांस्कृतिक कार्यक्रम। त्यो कार्यक्रमको मात्रै एउटा आधार हो। र अब त्यो एउटै गीतले पनि अब भनौँ न कन्टिन्यू अब 8-10 वर्षसम्म कमाउने मौका अलिकति रिटर्न आफ्नो लगानी उठाउने चाहिँ सम्भावना प्रबल हुन्छ। तर अब ग्यारेन्टी छैन। अहिले अब हेर्ने हो भने तपाईँको मिडियाहरू धेरै छन्, गीत सङ्गीतमा पनि च्याउ उम्रिया जस्तै जे पाए त्यही गरेर अब यो अलिकति कहिलेकाहीँ एकदमै त्यो सोच्दाखेरि नकारात्मक सोचाइ पनि आउँछ क्या। कस्तो हिसाबले भन्दाखेरि हामीले त एउटा सिकेका छौँ नि, केही न केही कुरा सिकेका छौँ। अब एउटा गीत चल्नलाई लगभग एउटा मलाई हिट हुनलाई तपाईँको 60 साल कुर्नु पऱ्यो दाइ। 54 सालबाट 3टा एल्बम गरेँ, 2टा एल्बम फ्लप हो। तेस्रो एल्बम गर्दाखेरि त्यो पनि ऱ्याप विधा चेन्ज, ऱ्याप विधा चाहिँ अर्को मेलोडी विधा चेन्ज गरेर ऱ्याप विधामा आउँदाखेरि चल्यो भनौँ न पर्सनली म। र धेरै कलाकारहरू हुनुहुन्छ, धेरै मेहनतको बावजुद पछि जस्तै चर्चा बटौलिएका। र अहिलेको के छ भने तपाईँ विदेशबाट आउने साथीहरू धेरै कलाकार हुनुहुन्छ अहिले, गायक बन्ने उहाँहरू पैसा छ अनि आउने, मिडियाको मान्छेलाई महँगो पैसा तिर्ने, भिडियो बनाउन लाउने, अनि त्यसपछि तपाईँको राम्रो कलाकारले पनि स्थान नपाउने त्यो एउटा चाहिँ प्रविधि भइसक्यो नेपालमा।
त्यो एउटा इच्छा,
अर्को कुरा मिडिया पर्सन, अब सञ्चारकर्मीको कुरा गर्ने हो भने सञ्चारकर्मी त्यस्तै छन् तपाईँको, जति सक्छ लुट्ने लुट्ने
एउटा चाहिँ नि यस्तो खालको कलाकार भयो त्यो पैसा पेलेर कलाकार हुने, अनि एउटा चाहिँ ग्रास रुटबाट सङ्घर्ष गर्दै स्थापित हुने कलाकार भयो।
कलाकार हुने कलाकार। अहिले पनि तपाईँको ग्रास रुटमा अहिले पनि सङ्घर्ष गर्ने धेरै राम्रो गायक कलाकारहरू धेरै हुनुहुन्छ, तर उहाँहरूलाई स्थान पाएको छैन। अर्को कुरा पहिलेको हाम्रो बेलासम्म ठिकै थियो, त्यो बेला ठिक ठिक्कै आउँथ्यो होइन, सिकेर बुझेर आउनेहरू चाहिँ गीत सङ्गीतमा लाग्थ्यो, अनि फ्याट्टै पनि राम्रो भएपछि फ्याट्टै चलिहाल्थ्यो, मिडियाले पनि सपोर्ट गर्थ्यो। अहिलेको जमाना त्यो रहेन। तपाईँको अघि मैले भनेँ नि, तपाईँ 5 लाख 6 लाख खर्च गर्ने अनि गीत एल्बम निकाल्ने, एउटा भिडियो गर्ने 3-4 लाख खर्च गर्ने, अब त्यो अर्कोले झम्मक खाइदिन्छ। अब मिडिया पनि त्यसकै पछि।
मिडिया पनि त्यसै पछि लाग्ने।
अब अर्को कुरो म जोड्न चाहन्छु, हो त्यस्तो मान्छेको लागि चाहिँ human nature foundation Nepal contact गर्नु होला। यदि तपाईँसँग पैसा प्रशस्ति छ, तपाईँलाई अब त्यसको सदुपयोग कसरी गर्ने भने हामी सिकाइदिन्छौँ, तपाईँलाई बाटो सिकाइदिन्छौँ होइन, कसरी तपाईँ सदुपयोग गर्नुहुन्छ भनेर।
ठिक, त्यही अब यो जुन अहिले ऱ्यापको कुरा पनि आयो, मेलोडीको कुरा आयो, मैले मेलोडी चाहिँ अविनाशको गीत चाहिँ सुनेको छुइनँ है।
हजुर हजुर
हाम्रो मेलोडी चाहिँ अब हाम्रो अहिले यहाँ सुरेश दाई पनि हुनुहुन्छ, सुरेश दाईको गीत मिठो लाग्छ मलाई, तर हाम्रो अविनाशको मेलोडी सुनेको थिइनँ।
हजुर हजुर हजुर।
यसो मेलोडी छ भने गुनगुनाइदिउँ न मेलोडी एउटा।
मेलोडी भन्नाले मेरो लोकपप अलिकति डान्सिङ नम्बरहरू हुन्छ होइन। चम्पा तिम्रो याद बोकी सहरतिर आया, चम्पा तिम्रो याद बोकी सहरतिर आया, तिम्रो लेखा चुरा धागो जाली रुमालिया, उरे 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 उ। साना छन्ज्या बर्मानौमै कसम खाई चोखो माया लाया, याद आया चम्पा हामी गोठालो भई खट्टे भटमास खाया, उरे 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 उ। Thank you.
यो गीत पनि निकै चलेको छ होइन, चल्यो जस्तो लाग्यो मलाई यो पनि।
हजुर हजुर हजुर
अब हामी अर्को प्रसङ्गमा जाउँ। यो सङ्गीत यात्रा यहाँसम्म गर्दै जाँदाखेरि ह्युमन नेचर फाउन्डेसन पनि एउटा स्थापना गरेर अहिले यहाँ बालबच्चाहरूलाई चाहिँ खुब सहयोग गर्ने काम गरिएको छ होइन।
हजुर
यो काम चाहिँ एकदमै धेरै राम्रो हो। अब यहाँलाई मैले के अनुरोध गर्नु भने यो जुन फाउन्डेसन यहाँनिर आएर हङकङमा पनि ब्रान्चले आयोजना गर्यो, तपाईँहरू आउनुभयो, गाउनुभयो, यसमा अलिकति अब अध्यक्ष पनि भएको नाताले के छ इन्कमहरू, हिजो अस्तिको आय स्रोतहरूमा अलिकति केही जानकारी छ यहाँलाई?
हजुर हजुर। आय स्रोतहरू हाम्रो लगभग अब आज हिसाब हुन्छ होइन। अब त्यसमा चाहिँ जस्तै अब यहाँ हाम्रो राजपाल राई दाई, सुरेश कुमार दाई आउनु भएको छ। अब भरत र म त हामी त मेम्बर भइहाल्यो, भरतजी अब महासचिव हुनुहुन्छ यो संस्थाको।
म अध्यक्ष भयो। अब हाम्रो यसमा पारिश्रमिक पनि साथीभाइले दिने भएको छ हेर्नुहोस् होइन। र त्यसमा कति पैसा हुन्छ त्यसमा चाहिँ मैले चाहिँ साथीहरूले यहाँ ब्रान्चको चाहिँ एउटा उसमा चाहिँ यो पैसा चाहिँ हामीलाई पछि इमर्जेन्सी पनि हुनसक्छ, अब बिस्तारै चाहिँ अब यो पैसालाई चाहिँ स्टक राख्नुपर्छ। हाम्रो मेन उद्देश्य भनेको यो बाढी पीडित यता उताको लागि त धेरैले गर्छ, अब सरकारले गर्नुपर्ने काम हो, त्यो हाम्रो काम होइन। हाम्रो काम भनेको जो अशिक्षित छ, एकदम जो असक्षम छ, त्यसलाई मात्रै गर्ने हो हामीले हेर्नुहोस्। अनि यहाँको साथीहरूलाई मैले भनेको छु, त्यो अब लगभग हाम्रो हिसाबमा चाहिँ 1.5-2 लाख रुपियाँ पैसा चाहिँ नेपाली रुपियाँ चाहिँ हामीसँग बजेट हुन्छ। त्यो पैसा चाहिँ यहाँ राखिन्छ र पछि नेपालबाट अब
त्यो भनेको सबै लगानी कटाएर, पारिश्रमिक कटाएर भने त्यति रहन्छ, त्यो पैसा यहीँ फन्डमा हुन्छ।
हजुर हजुर
अब भोलि गएर अब केही भइहाल्यो भने अब यो फन्ड यहाँ बसिसकेपछि यो फन्डलाई पनि त राख्नु त पऱ्यो नि, हावामा त्यतिकै बस्नु त भएन होइन।
हजुर हजुर भएन। अब यो फन्ड कार्यक्रम गर्नु पर्ला, भोलि केही सहयोग गर्नु पर्ला।
भोलि पर्ला होइन, त्यसको लागि त्यो एउटा फन्ड राख्ने भन्ने सोच राम्रो छ।
हजुर
ठिक छ, यो फन्डको कुराहरू भयो होइन।
हजुर
अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेको छ, किनभने अरू हाम्रा साथीहरू पनि हुनुहुन्छ।
हजुर
अब जाँदा जाँदै मैले यहाँलाई जुन यो ह्युमन नेचर फाउन्डेसन नेपाल हङकङको एउटा कन्सेप्टले ल्याइयो, बच्चाहरूलाई, जो असहाय बच्चाहरूलाई चाहिँ सहयोग गर्ने कामहरू गरेको छ, यो निरन्तरता जाओस् र अझै सुन्न पाऊँ कि अझै यो ह्युमन नेचरले चाहिँ नेपालमा अझै राम्रो काम गरिराखेको छ अरे भन्ने कुराहरू चाहिँ प्रगति होस् होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ यहाँहरूको ध्यानहरू निरन्तर रहोस्, सहयोग पुगोस्। अब यो भनौँ हाम्रो यो तर्फबाट यही सल्लाह सुझाव छ।
हजुर हजुर
अनि अब जाँदा जाँदै यहाँले चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई केही सन्देश आफ्नो दिन चाहनुहुन्छ कि भन्दाखेरि अब यहाँ हाम्रो ह्युमन नेचरको ब्रान्डको साथीहरूको नामहरू पनि लिनुपर्ने हुन्छ होइन, के के छ उहाँहरूलाई यसो केही सन्देशहरू दिन चाहनुहुन्छ भने सन्देश प्लिज।
हजुर। अब स्पेसली त ह्युमन नेचर फाउन्डेसन हङकङलाई एकदमै धन्यवाद दिन चाहन्छु। जस्तै अन्तिम राईजी हुनुहुन्छ त्यहाँ, श्याम गुरुङजी हुनुहुन्छ, अनि प्रदीप मालीपुर हुनुहुन्छ त्यहाँ, जस्तै विनोद मेकु राई हुनुहुन्छ त्यहाँ, अनि त्यसपछि हाम्रो के अरे धेरैजना साथीहरू हुनुहुन्छ यहाँ, मलाई सरसर्ती नाम आएन हाम्रो, बढ्दै गएको छ।
धेरै बढ्दै गएको छ होइन, त्यस कारणले गर्दा नाम पनि नयाँ नयाँ।
जस्तै हाम्रो गायक राज तामाङजी हुनुहुन्छ, अनि त्यस लगायत हाम्रो सन्तोष राईजी हुनुहुन्छ त्यहाँ होइन। अब धेरैजना साथीहरू मेम्बरहरू चाहिँ त्यहाँ हुनुहुन्छ। अब जस्तै अब हाम्रो गणेश नेपाली पनि हुनुहुन्छ होइन, धेरै बिस्तारै आउँदैछन्। सम्पूर्ण member Hong Kong branch human nature फाउन्डेसनलाई धन्यवाद। र अर्को कुरा, नेपाली गीत सङ्गीतलाई तपाईँ जहाँ विश्वमा जहाँ पनि बस्नुहुन्छ, नेपाली गीत सङ्गीत कला संस्कृति राष्ट्रियता भन्ने कुरालाई सम्मान गर्नुहोला, त्यसपछि बल्ल तपाईँले सम्मान पाउनुहुनेछ। अर्को कुरा, नेपाली गीत सङ्गीतमा अझै पनि म कोसिस गरिरहेको छु, ममा पनि केही त्रुटिहरू कमी कमजोरी छ भने पक्कै औँलाइदिनु होला। अब मेरो चाँडै नै नयाँ कृति आउँदैछ, एल्बम, मेरो सातौँ एल्बम कन्ट्री साइड गाउँ छेउ आउँदैछ। अब यसलाई पनि माया गर्नु होला। गाउँ छेउ भन्ने बित्तिकै बुझिहाल्नुभयो होला।
त्यो नयाँ एल्बम त्यही त अब यहाँ कार्यक्रमको अन्तिम अन्तिम भने गाउँ छेउ नयाँ एल्बमको पनि गीत गाएर इन्डिङ गरिदिनुहोस् न आज कार्यक्रम।
हुन्छ दाइ। अनि यो एल्बमलाई पनि मन पराउनु हुनेछ मलाई आशा गरेको छु। मैले अलिकति फरक किसिमको गरेको छु यसपालि गीत सङ्गीत। र इन्द्र दाई एकदम धन्यवाद तपाईँलाई पनि, के हामीले दुई चारवटा कुरा सेयर गर्ने मौका पायौँ, त्यसको लागि इन्द्र दाईलाई पनि धन्यवाद। र एचके दर्पण.कमलाई त छँदैछ, हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ अमृत गुरुङजी, उहाँलाई पनि धन्यवाद र hkdarpan.comलाई धन्यवाद।
इन्द्र दाई भन्दा पनि हाम्रो एचके दर्पण डट कम। हजुर अमृतजी,
र जहाँ जाँदै एउटा सानो गीत एउटा गाउने कोसिस गर्छु म।
नयाँ एल्बम।
नयाँ एल्बम कन्ट्री साइडको यो रेकर्डिङ भइसकेको छ यो गीत। मलाई मेरै जिउ ज्यानको माया लाग्छ नि, त्योभन्दा नि बेसी तिम्रै हो। भावीले कोरी पठाएको मेरो यो जुनी, भर लाग्छ नि मलाई तिम्रै हो। कसो गरौँली कसरी माया देखाउने बराई, कसरी माया देखाउने। ओ आ आहा आहा, ओ आ आहा आहा। बितेका दिनको तिर्सनै तिर्सना, भोलिको दिनमा सम्झनै सम्झना आ आ बितेका दिनको तिर्सनै तिर्सना, भोलिको दिनमा सम्झनै सम्झना, सम्झना तिर्सना रित हो, सहन सक्नु ठुलो जित हो, कसो गरौँली कसरी माया देखाउने बरै, कसरी माया देखाउने। ओ हा आहा आहा, ओ हा आहा आहा। Thank you, धन्यवाद।
धन्यवाद अविनाशजी।
हजुर, thank you.
आदरणीय दर्शकवृन्द, आजको यो हाम्रो ह्युमन नेचर फाउन्डेसनका अध्यक्ष पनि हुनुहुन्छ अविनाशजीसँगको छलफल कस्तो लाग्यो यहाँहरूलाई? आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू www.hkdarpan.com को फेसबुकमा यहाँहरूले आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ, सुझावहरू दिन सक्नुहुनेछ, सल्लाहहरू दिन सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट प्राविधिक मित्र अमृत गुरुङ लगायत हामी सबैलाई बिदा दिनुहोस्। हवस् त।